ए लफडा परे जस्तो छ, के गरे नहाने पऱ्यो कि क्या हो? जाम भयो त के पऱ्यो यहाँ? हामी रोक्नेवाला छैनौँ हजुरहरूलाई, हामीलाई त्यस्तो समस्या छैन। यो माथिल्लो बाह्र लगभग हामी माथिल्लो बाह्र आइसक्यौँ। अब यहाँबाट चाहिँ तल्लो बाह्र 8 किलोमिटर छ अझै, धेरै छैन। अब लगभग हामी लगभग 1 बजीतिरसम्म चाहिँ पुगिन्छ जस्तो छ होइन। 1 बजे पुग्यौँ भने हामी लगभग 1.5 घन्टा अझै बेसी लाग्ने रहेछ है हामीलाई। अझै 1.5 घन्टा जति चाहिँ लाग्ने रहेछ यसरी जाँदाखेरि चाहिँ। यो अगाडि गाडीलाई चाहिँ जान दिनुपर्छ, कुदोस्, अघिदेखि कुदा कुदैछ, यसलाई धेरै कर गर्नु हुँदैन। तर अहिले चाहिँ ठिकै ठिकै स्पिडमा कुदाएको थियो, यस्तो मर्ने गरी कुदाएको छैन, ठिकै स्पिडमा कुदाइरहेको छ होइन। खालीमा कुदाउन पाइयो, जहाँ पाए त्यतिकै कुदाएर चाहिँ अलिकति चाहिँ गर्नु हुँदैन भन्ने मात्र कुरा हाम्रो। अझै गर्मी नै भयो यार, त्यहाँ माथिदेखि यता ओह्रालो झरेदेखि चाहिँ अघि नै त गर्मी थिएन, अहिले चाहिँ राम्रै गर्मी हुन थाल्यो है, राम्रै गर्मी हुन थाल्यो भनौँ न। अब खुर्कोट जानुपर्छ, खुर्कोटमा चिसो पानी खानुपर्छ, पानी जुस जे भयो नि अनि शीतल हुन्छ। पहिला मेन काम चाहिँ अब गर्नु पायो भने राम्रो भन्ने हो। हेरौँ। अब यहाँबाट बाटो अब त उही उकालो रहेछ त, उकालोमा पनि यहाँ ऊ रहेछ क्या, त्यो ढुङ्गा जस्तै बाटो चाहिँ त्यो ठुल्ठुलो गाडीहरूले चाहिँ त्यो हिँडाउँदा हिँडाउँदा चाहिँ अलिकति तानेर क्या, रोड तानेर यस्तो उबड खाबड अल्गो होचो हुन्छ नि त, त्यस्तो रहेछ क्या ठाउँ। ल यहाँ फेरि के भयो, गाडीहरू सबै रोकिरहेको त, के को जाम पऱ्यो, लफडा पऱ्यो जस्तो छ, के गरे नहाने पऱ्यो कि क्या हो? पुरै जाम लागेको छ त, के भयो, जाम भयो त के पऱ्यो यहाँ? ए लफडा परेछ। अँ जहाँ पाएँ त्यहीँ ओभरटेक गरिरहेको थियो अघिदेखि त्यो गाडीले, तिनीहरूकै परेको रहेछ क्या लफडा। यहाँनिर चाहिँ मान्छेहरू अघिदेखि त्यो ओभरटेक गरेको थियो, अनि त्यहाँ न घुम्तीमा ओभरटेक गरेर झन्डै उतातिर गाडी गएछ, अनि यहाँ चाहिँ लफडा परेको रहेछ क्या दाइहरूको। म त के भएछ, म त अझै धन्दा जे होस् भित्रै गएछ, कसैलाई केही पनि पारेन छ, झगडा मात्रै बढाएर छ होइन। क्रस गर्ने ठाउँमा चाहिँ अब त्यस्तो मान्छेले अब भनिहाल्छ नि, अलिकति राम्रोसँगले कुदाउनु पऱ्यो नि त गाडी होइन, राम्रो ठाउँमा गर्नु पऱ्यो। साइड लाउँदाखेरि रोक्दाखेरि पनि अलिकति हुने मिनी ठाउँमा गर्नुपर्छ होइन, जहाँ पायो त्यहीँ रोक्नु पनि भएन। त्यो हो है कुरो। भन्नु ल मलाई भन्नु, म अनि ठ्याक्कै रोक्छु ल दिदी। यता मान्छेहरू बसिरहेको त नि तिनीहरू। ए ल हुन्छ।